साथीहरू, welcome back my YouTube channel. आज म केही कुरा भन्न गइरहेको छु, आफूलाई जति जे थाहा छ त्यो कुराहरू म भन्न गइरहेको छु। जो हामीहरूको युट्युब च्यानल हुन्छ नि, जो त्यसमा हामीहरूले भिडियो बनाउँछौँ, मेहनत गर्छौँ, जति जे गरे जब महिना आउँछ नि त्यसपछि हामीहरूको ह्वात्तै घटे जस्तो लाग्छ कि भ्युजहरू र वाच our हुन्छ नि, जो हामीहरूको हेरेको वाच आवरहरू र भ्युजहरू एकदमै घटे जस्तो लाग्छ, ह्वात्तै त्यो माइनसमै जस्तो लाग्छ क्या हामीहरूलाई। त्यो घटिरह हुन्न है हामीहरूको युट्युबको अन्त्य ठाउँमा गएर बच्चा हामीहरूले राम्रोसित हेर्नुपर्छ भने त्यहाँ सबै कुरा थाहा हुन्छ हामीहरूलाई। त्यही कुरा आज मैले जानेको कुराहरू तपाईँहरू समक्ष राख्दैछु र आफूले सिकेका कुराहरू तपाईँहरूलाई पनि सिकाउन चाहँदैछु। त्यही हो, त्यसैले यो भिडियो स्किप नगरी हेर्नुहोला, पुरै हेर्नुहोला अनि बल्ल बुझ्नुहुनेछ तपाईँहरू। त अब सुरु गरौँ है, भिडियोतिर जाऊँ है। अब ढिलो नगरी, धेरै बोल्न लागे फेरि लामो नै हुन्छ भिडियो, त्यसैले म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु है अब कसरी के गर्नुपर्छ र कहाँ कहाँ गएर बसिरहेको हुन्छ हामीहरूको वाच our र भ्युजहरू सबै कुरा देखाउन चाहन्छु। अब गइरहेको छु है, ल त जाऊँ है भिडियोतिर।
ल त है साथीहरू, मैले सुरु गरेँ अब भिडियो। हामीहरू जानुपर्नेछ पहिले सुरुमा वाइटी स्टुडियोमा। वाइटी स्टुडियोलाई ओपन गर्नुपर्नेछ। त्यसपछि ओपन भइसकेपछि हामीहरूको अब मेरो पहिला देखाइरहेको थियो यसमा 1000 भ्युज र 15-16 घन्टा कति देखाइरहेको थियो है यसमा वाच आवरहरू। अब यसमा गइसकेपछि हामीहरूले हेर्नुपर्छ यो जो यसमा देखाउँछ नि, यो लास्ट 38 डेजको 28 डेजको देखाउँछ के। अनि त्यसलाई हेर्नलाई, पुरै हेर्नलाई हामीहरूले जानुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि 28 डेको मात्रै देखाउँछ क्या, यसमा 28 डे भित्रको मात्रै देखाउँछ। हामीहरूले यसलाई हेर्नलाई पुरै 365 दिनमा जानुहोस्। तपाईँको ल हेर्नुहोस् भ्युज 1003 छ है मेरो, होइन त, यो 1003 छ यसमा। त्यसपछि अब वाच our पनि सेम यस्तै हो है। वाच our हेर्नुहोस्, वाच our पनि हेर्नुहोस् त मेरो पहिला कति थियो, यो हेर्नुहोस् त एक महिनाको मात्रै देखाउँछ क्या यसमा 28 डेजको। हामीहरूले त्यसको त्यो पुरै हेर्नलाई हामीहरूले 365 दिनमा गएपछि ठ्याक्कै देखाउँछ क्या त्यो पुरै, किनकि हामीहरूलाई लाग्छ यो भ्युजहरू वाच आवरहरू घटिरह भन्ने लागिरहेको हुन्छ हामीहरूलाई, त्यो कसैको हुँदैन त्यो घटेको, त्यसमा गएर हेर्नुपर्छ। सब्सक्राइब पनि हेर्नुहोस् न, मेरो 88 मात्रै देखाइरहेछ, पुरा सब्सक्राइब मेरो 144 छ। यो हेर्नुहोस् त, यो कति दिनको 28 दिन माथि देखाइरह नि, यो 28 दिनको मात्रै देखाइरह क्या मेरो यसमा सब्सक्राइबहरू। यसमा पुरै हेर्नको लागि मेरो हेर्नुहोस् 144 प्लस देखाइरहेछ यसमा, देख्नुभयो नि। यसरी तपाईँहरूले आफ्नो युट्युब च्यानलको भ्युजहरू, सब्सक्राइबहरू, वाच आवरहरू हेर्न सक्नुहुनेछ। कसै कसैलाई लाग्छ हामीहरूको वाच आवरहरू, भिडियो भ्युजहरू घटिरहेछ अनि सब्सक्राइबहरू घटिरहेछ भन्ने हुन्छ। हुन पनि यो घट्न पनि गर्छ, जो सब्सक्राइबर हुन्छ नि, जो त्यो भ्युजहरू जो डुप्लिकेटहरू हुन्छ नि, तिनीहरूलाई युट्युबले पनि फिल्टर गरिरहेको हुन्छ के। युट्युबले फिल्टर गरेपछि त्यहाँ घटिरहेको हुन्छ।
तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई केही न केही हेल्प भयो होला। यो भएर त्यसैले यो भिडियो मन परेमा हजुरहरूलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको यस्तै माया र साथ सपोर्ट सधैँभरि पाइराखौँ। तपाईँहरूको माया र साथ सपोर्ट बिना केही पनि गर्न सकिँदैन। त्यसैले तपाईँहरूको माया र साथ सपोर्ट जसरी आज भोलि दिइराख्नु भएको छ त्यसरी नै दिइराख्नु होला। आजको भिडियो यति नै। हस्त, धन्यवाद। जय नेपाल।